आज 12 सेप्टेम्बर 2024 को दिन हामी पोखरियाबोङ एकता परिवार एनजिओ मार्फत एउटा जनचेतना कार्यक्रम, अवेरनेस कार्यक्रम गरेको थियौँ। अनि यसमा हामीले चारवटा स्कुलको सहभागिता जनाउनु भयो। Orchid Valley Academy, Bright Horizon Academy, Pokhriabong Boys Higher Secondary and Pokhriabong Girls Higher Secondary। अनि यस डब्लुबिसिएस अवेरनेस क्याम्पमा हाम्रो Land Reform Officer, Assistant Director Mister Prajay Tamang अनि रेभेन्यू अफिसर मिस्टर प्रेम छिरिङ शेर्पा आउनुभएको थियो। अनि उहाँहरूले धेरै मोटिभेटिङ, केटाकेटीलाई धेरै मोटिभेट गर्नुभयो। डब्लुबिसिएस कसरी गर्नुपर्ने, कुन प्रकारले टाइम टेबल मेन्टेन गर्नुपर्ने अनि इन्टरभ्यूहरू कसरी फेस गर्नुपर्ने प्रक्रियाहरू सबै उहाँहरूले बताइदिनु भयो। अनि हाम्रो अहिले चाहिँ हाम्रो मोटिभेसन स्पिकर पनि आउनुभएको छ, रसिक छेत्री सर, सुनादाबाट। उहाँलाई पनि हामीले निम्तो गरेको थियौँ। अनि उहाँले पनि अब उहाँको कार्यक्रम सुरु हुन लागिरहेको छ। अनि
भयो भनेर भन्नु नि, लास्टमा के भन्नु भएको छ कि? मतलब उहाँले पनि गर्नुभयो, यस्तो गर्ने नै हो नि त।
गर्ने। अनि रसिक छेत्रीज्यूले पनि गर्नुभयो। अनि हाम्रो एकता परिवारको सम्पूर्ण सदस्यकोबाट हामी, उहाँ प्रेसिडेन्ट अमिर राई अनि म जेनरल सेक्रेटरी राजेश खवासको तर्फबाट सम्पूर्ण क्षेत्रवासीलाई भोलिको दिनमा डब्लुबिसिएसको अफिसरहरू जन्माउने हामी जमर्को कसेको छौँ। अनि हामीले धेरै मान्छेलाई सहयोग मागेको छौँ, शिक्षा क्षेत्रमा बसेको व्यक्तिहरूलाई। अनि अब यो प्रोग्राम सक्ने बित्तिकै हामीले बिडिओ सरसँग एउटा ज्ञापन चलाउनेछौँ, यो शिक्षा विषय लिएर। अनि भोलिको दिनमा हामी विभिन्न स्कुलमा पनि यस्तो डब्लुबिसिएस मात्र सीमित नभएर हामी डक्टरी, एमबिबिएस लगायत युपिएससी को पनि हामी अवेरनेस गर्ने हामी चेष्टा गर्छौँ। अनि सम्पूर्ण पोखरियाबोङवासीलाई हामी धन्यवाद दिन चाहन्छौँ। आजको प्रोग्राम हाम्रो सफल भएको हामी घोषणा गर्न चाहन्छौँ। धन्यवाद।
सुभाष चन्द्रहरू सुन्नुभएको होला है, उहाँहरूको खुट्टा छैन, नाच्नु गर्ने त्यो मुभीतिर ऊ क्लासिकल डान्सर हो है। पोजिटिभ सोच्यो भने चाहिँ यो अलिक भयङ्कर। त्यसले गर्दा मोबाइलमा बेसी टाइम नफ्याँक्नुहोस् तपाईँहरूले। मोबाइल
कसरी प्रिपेयर गर्नुपर्ने त्यो फेजेसहरूको तपाईँहरूलाई एउटा छोटकारीमा सानो मैले एउटा होमवर्क गरेर आएको छु, त्यो तपाईँहरूमा समक्ष राख्न गइरहेको छु र सबैजनाले स्टुडेन्ट्सहरू काइन्डली ध्यान लगाएर सुनिदिनुहोस् होला। मेरो लागि तपाईँहरू सरले अघि एटिट्युडको कुरा गर्नुभयो, you have to be very positive। यसलाई तपाईँहरूले एकदम सिरियसली लिनु पर्यो, किनभने मेरो लागि तपाईँहरू जति पनि यहाँ प्रेजेन्ट हुनुहुन्छ, you are already an WBCS officer। तपाईँहरूले आफूले नै यो सोच चाहिँ मेन्टली राख्नुपर्छ, किनभने जबसम्म तपाईँले आफूले मेन्टली म एउटा डब्लुबिसिएस अफिसर हो भनेर तपाईँले आफूले ठान्दैन, तबसम्म तपाईँको बडी, तपाईँको मेन्टली प्रिपेयरहरू काम गर्नु एकदमै डिस्ट्र्याक्सनपट्टि बेसी जाने गर्छ। किनभने जब तपाईँले आफूले आफूलाई एउटा डब्लुबिसिएस अफिसर भनेर ठानेपछि तपाईँ एकदम मेन्टली के गर्न सक्छ, फोकस गर्न सक्छ। एउटा डब्लुबिसिएस भएर एउटा अफिसको चेयरमा बसेर कसरी काम गर्नुपर्ने, के हो कसो दायित्व, के हो रेस्पोन्सिबिलिटी, के हो र समाज के हो भन्ने कुराहरू अटोमेटिकली तपाईँलाई के हुन्छ, फिल हुन थाल्छ। र यसले गर्दाखेरि आफूले आफूलाई कहिले पनि सानो नसम्झिनु। तपाईँले आफूले आफूलाई अहिले नै म एउटा डब्लुबिसिएस अफिसर हो र मैले यो एक्जामलाई पास गर्नुपर्छ र भोलिको दिनमा पनि म पनि यस्तै अफिसर हुन्छु भनेर एउटा धारणा राखेर पढ्ने एकदमै काम गर्नु परेको छ। र डब्लुबिसिएस एक्जाम चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ West Bengal Civil Service exam हो। यसलाई चाहिँ तपाईँको पिएससी, हाम्रो पब्लिक सर्भिस कमिसनले चाहिँ वर्षैभरि यसलाई के गर्छ, कन्डक्ट गर्छ। र यसको तिनवटा फेजेस हुन्छ सेलेक्सन प्रोसेस। फर्स्ट एक्जाम हुन्छ तपाईँको प्रिलिमिनरी एक्जामिनेसन। प्रिलिमिनरी एक्जामिनेसन तपाईँको 200 मार्क्सको हुन्छ र अर्को हुन्छ तपाईँको मेन्स एक्जाम हुन्छ। मेन्स एक्जाम तपाईँको ए र बीको लागि 1800 मार्क्स हुन्छ, सी र डीको लागि तपाईँको 350 र डीको लागि तपाईँको हुन्छ 300 marks total including interview। र लास्टमा गएर तपाईँको के हुन्छ, भाइभा अथवा इन्टरभ्यू, जसमा चाहिँ तपाईँको आफ्नो पर्सनालिटी टेस्टहरू तपाईँको के हुन्छ हेर्छ। र त्यसमा पनि यही एटिट्युडै तपाईँको काम लाग्छ। किन भन्दाखेरि तपाईँले जबसम्म आफूले आफूलाई एउटा डब्लुबिसी अफिसर ठान्दैन तबसम्म तपाईँलाई त अलरेडी तपाईँले प्रिलिम्स क्लियर गर्यो, मेन्स क्लियर गर्यो, तर लास्ट इन्टरभ्यूमा के हुन्छ, तपाईँलाई बोलाएको हुन्छ, फिजिकली तपाईँको टेस्ट गर्नु। तर हामी के सोध्छौँ, हामी सोध्छौँ हामीलाई के कुनै जेनरल नलेजको सोध्छ कि अथवा मैले नजानेको क्वेसन पो सोध्छ कि, त्यो प्रकारको हामीलाई के हुन्छ मनमा एउटा इन्टरभ्यूको डर हुन्छ। तर इन्टरभ्यूमा चाहिँ के हेर्छ भन्दाखेरि चाहिँ प्यानलले तपाईँ चाहिँ भोलिको दिनमा एउटा डब्लुबिसिएस अफिसर भएर एउटा चेयरमा बसेपछि चाहिँ दायित्व पालन चाहिँ कसरी चाहिँ प्रेसर ह्यान्डल गर्नु सक्छ अथवा कुन प्रकारले चाहिँ तपाईँले काम गर्नु सक्छ, किनभने यो चेयरमा तपाईँको हरेक को किसिमको प्रेसर आउन सक्छ र भोलिको दिनमा तपाईँलाई त्यहाँ एपोइन्ट गरेर त्यहाँ राखेपछि चाहिँ तपाईँ राम्ररी चलाउन सक्छ सक्दैन त्यो क्यापेसिटी चाहिँ तपाईँलाई हेर्छ। र त्यसले गर्दाखेरि चाहिँ यो एन्सर दिएर इन्टरभ्यूमा सबै राइट राइट एन्सर दिएर तपाईँले इन्टरभ्यू राम्रो भयो भन्नु चाहिँ होइन। मेन चाहिँ कुरो हो तपाईँले यो सिचुएसनलाई चाहिँ कुनै पनि सिचुएसनलाई चाहिँ कसरी चाहिँ ह्यान्डल गर्नु सक्नुहुन्छ त्यो चिज चाहिँ तपाईँहरूले याद गर्नु पर्यो। र यसमा प्रिलिमिनरी एक्जामिनेसन, अहिले जुनै पनि एक्जाम होस्, मेन एक्जाम अब जस्तै तपाईँको यो मेन अब जस्तै प्रिलिमिनरी एक्जामको कुरा गर्दाखेरि चाहिँ तपाईँको यसमा सिलेबसहरू चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ फर्स्टमा छ जेनरल स्टडिज पेपर 1,